जसरी जिरेप्चा काटेको छ त्यसलाई पनि त्यसरी नै काटेर त्यसको अकबरे खोर्सानी पिसेर त्यसलाई दलेर त्यसै गर्ने भनेको छौँ हामीले हिजो पनि।
जसको
तर हिजो सबैजना अब त्यहाँ हुनुभयो होइन, सबैजना भेला हुनुभयो, ठुलो ठुलो कुरा गर्नुभयो, तर आज कोही छैन क्या, आज कोही छैन यो घरमा।
छैन छैन, हिजो एक दिन उफ्रे उफ्रे
मैले भने त
हामीसँग मिलेर बोलिदिने पनि अहिले कोही हुनुहुन्न क्या।
उफ्रे छैन आज छैन।
मोरङको बेलबारीमा 1.5 वर्षको बच्चालाई चोरेर बलात्कारपछि हत्या गरिएको छ। 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको अभियोगमा मोरङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङको बेलबारी 8 ती बालिकालाई घरमा कोही नभएको बेलामा चोरेर एकान्तमा लगी बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले सुन्दर हरैचा नगरपालिका 7 का 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक मन्जिल मुकारुङका अनुसार अभियुक्तहरूले फागुन 27 गते घरबाट बच्चालाई चोरेर सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित गणेशपुरको वनमारा र बयरघारीमा लगेर बलात्कार गरेको खुलेको छ। घटनास्थलमा बालिकाको घरदेखि 150 मिटर उत्तर पश्चिम दिशामा रहेको छ। बालिका एकाएक हराएपछि खोजी गर्ने क्रममा परिवारले गम्भीर अवस्थामा बच्चालाई फेला पारेर उपचारका लागि नोबेल अस्पताल विराटनगर लगेकोमा 28 गते मृत्यु भएको थियो। प्रहरीका अनुसार घटनास्थलबाट बालिकाको सुरुवाल खुल्लै थियो भने टाउको दायाँ बायाँ सुन्निएको थियो। त्यस्तै योनिमा केही रगत जस्तो देखिने पदार्थ आएको थियो। फागुन 27 गते दिउँसो अन्दाजी 3 बजेको समयमा अजय चौधरी गछिया खोलामा बालुवा चाल्दै थिए। सोही क्रममा उनका दाई मिथुन भेट भएपछि उनीहरूले केरा बगानमा गई गाँजा खाएका थिए। गाँजा खाइसकेपछि नसाको सुरमा अजय चौधरीले पहिला ती बच्चीलाई घरमा एक्लै देख्ने गरेको हुँदा त्यो बच्ची ल्याउँछु भनेर हिँडेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि उनले बच्चीलाई चोरेर वनमा र झाडीमा लगेको प्रहरीको भनाइ छ। अजय चौधरीले बलात्कार गरेको र बालिका रुन थालेपछि पीडितको टाउकोमा बियरको बोतल तथा ढुङ्गा समेतले हानेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि मिथुन चौधरीले समेत करणी गरी पीडितलाई सोही स्थानमा छाडी फरार भएका थिए। घटनाको अनुसन्धानपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। मृतक बालिकाको दिदीका अनुसार अपराधीहरूले बालिकालाई बलात्कारपछि मुखमा घाँस खाँदेर उनको मुख बन्द गरिदिएका थिए। बालिकाकी दिदी जब घटनास्थलमा पुगेकी थिइन्, उनले बालिका हराएपछि सानो रुएको आवाज सुनिन् र त्यसपछि उनी खोज्दै खोज्दै जाँदाखेरि बालिकालाई जङ्गलमा फेला पारेकी थिइन्। दर्शकवृन्द, बालिकालाई जङ्गलमा फेला पार्दाखेरि उनको अवस्था, उनको सुरुवाल खोलिएर परतिर राखिएको थियो। बालिकाको यौनाङ्ग क्षत विक्षत थियो, साथसाथै बालिकाको यौन अङ्गबाट खुन आइरहेको थियो। बालिकाको टाउकोमा सुन्निएको थियो। बालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले हानिएको भन्ने कुरा आएको छ। साथै बालिकाको यौनाङ्ग कैँचीले काटिएको थियो। दर्शकहरू, यस्तो खालको समाचारहरू सम्प्रेषण गर्नुपर्दा हामीलाई साह्रै नरमाइलो लाग्छ, साह्रै खिन्न लाग्छ र आफू पुरुष हुनुमा लज्जित महसुस गर्छु म। किनकि समाजमा यस्ता प्रकारका घटनाहरू किन घटिरहेका छन्? एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ यस्ता प्रकारका घटना घटिरहनुले हाम्रो समाज कतातिर गइरहेको छ भन्ने कुरा चित्रण गर्दछ।
अवस्थितिबाट हामी सुरुवात गर्न चाहन्छौँ। अवस्था
उर्मिला खनाल।
तपाईँको एकदमै घर नजिकै टाँसिएको घटना रहेछ होइन, छिमेकीकै घटना रहेछ।
दर्शकवृन्द, तपाईँहरूलाई हामी स्थानीयहरूसँग गरिएको कुराकानी र स्थलगत रिपोर्टसहित हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
हजुरलाई कति बजे कसरी थाहा पाउनुभयो?
साथै सम्भव भएसम्म हामी पत्रकार सम्मेलनमा ती अपराधीहरूलाई प्रहरीले सार्वजनिक गरेको पनि देखाउनेछौँ।
यति बजी भन्दाखेरि 7:00 बेलामा म घुम्न खोजिरहेको थिएँ। अन्तदेखि उहाँहरूले नानी खोजेर आउँदाखेरि भेट्नु भएन। अन्तदेखि भन्नुभयो, दिदी दिदी मेरो नानी हरायो, खोज्नु सहयोग गर्नु न भन्नुभयो। अन्तदेखि यता वरपर खोज्न गयौँ। फेरि यता चारैतिर खोज्न जाने क्रममा खोलाकोतिर जाँदाखेरि चाहिँ अब उनीहरू आमा छोरी खोलातिर गइरहेको थिए। खोलातिर जाँदाखेरि आमा छोरीले चाहिँ त्यहाँ रुँदै गरेको सुनेछ। अनि सुनेर त्यहाँ सुनेपछि छोरी गएर च्याप्पै समातेर।
निकालिदिनु पर्छ। जे गर्छौँ हामी गर्छौँ हो।
त्यो बच्चालाई जसरी जिरेप्चा काटेको छ त्यसलाई पनि त्यसरी नै काटेर त्यसको अकबरे खोर्सानी पिसेर त्यसलाई दलेर त्यसै गर्ने भनेको छौँ हामीले हिजो पनि।
जसको
तर हिजो सबैजना अब त्यहाँ हुनुभयो होइन, सबैजना भेला हुनुभयो, ठुलो ठुलो कुरा गर्नुभयो, तर आज कोही छैन क्या, आज कोही छैन यो घरमा।
छैन छैन, हिजो एक दिन उफ्रे उफ्रे
मैले भने त
हामीसँग मिलेर बोलिदिने पनि अहिले कोही हुनुहुन्न क्या,
उफ्रे छैन आज छैन छैन।
तपाईँलाई के लाग्छ, ती उफ्रिनेहरू फ्रेमिङको लागि आएको थिए जस्तो लाग्छ
आउनु भन्दा नि आउनुहुन्न।
आफ्नो नाम
तपाईँलाई?
मलाई
मलाई
कमाउन मात्रै आएको
लागिसक्यो।
त लाग्छ
मैले भन्दै
क्या, नाम कमाउन मात्रै आएको
आफ्नो
हिजो तपाईँहरू जसरी यहाँ आवाज आज उठाउँदै हुनुहुन्छ नि, तर भोलि पर्सि यो आवाज उठेन भने अनि म भन्छु भने मैले भनिसकेको।
हिजै भनेको हामीले यो आवाज आज त यति उठ्यो, भोलिदेखि पर्सिदेखि दब्दै दब्दै जान्छ भनेको। टिआरपी पाउनलाई मात्र हो क्या सबैजना अगाडि बोल्छन्।
अगाडि बढ्छ। अनि एक त यो गरिबहरूको अनि धनी मनीको हुनु भनेदेखि कस्तो गर्छ होला भन्नु त?
हामीलाई पनि भन्छन् होला आज यिनीहरू यसरी बोले भनेर।
यतिखेर।
अहिले हिजोको भरे पत्तालाई पनि सकेको हुन्छ न हौ, पैसाले गर्दा नि त सबै थोक।
यो चाहिँ एकदम निम्न अवस्थाको है।
भित्रभित्रै मारिसके क्या, मारिसके।
निम्न अवस्थाको नि हेर्नु न, अवस्थामा गएर हेरौँ होइन,
त्यो
उनीहरूको न
आमाको अवस्था
आमा गइरहेको एकपल्ट त नानीको कट्टु सुँगेर सुतिरहेछ बिचरा,
आफ्नो छोरी छ न कोही छ,
सुतिरहेछ,
त्यो आमालाई
हेर्नु मात्रै
हामीले रोएर ल्यायौँ।
हेर्ने अवस्था नै छैन। त्यो आमाको छातीहरू गानेर त दुध खाने बच्चा हो नि त, छातीहरू गानेर
ओ दुध खाँदै गरेको बच्चा है त्यो।
बच्चा
दुध खाँदै गरेको बच्चा क्या, छाती गानेर कस्तो भएछ त्यो आमाको, हेर्नु न तपाईँ, हेर्नु न गएर
18 महिना भनेपछि कत्रो हजुर सोच्नु नि आफै। कट्टु सुँगेर नानीको सुतिरहेको छ
ओ my
सुतिरहेछ
बिचरा, हेर्नै
God.
आमा।
नसक्ने अवस्था।
हेर्नु त गर कस्तो हुन्छ मनमा।
भनेपछि यो यस्तो एउटा अपराधीलाई चाहिँ तपाईँहरू पनि त्यसरी नै मार्नु चाहनुहुन्छ?
यस्तो अपराध
हो,
हामी मार्ने, हामी त
त्यसलाई
हामी त मारिदिने
मार्ने,
भेट्यो भने त त्यसलाई
नै हो, मारिदिने
उसको पनि लिङ्ग काटेर
जेसुकै होस्,
काट्दिने
काटिदिने हो, त्यसो काटिदिने नै भनेको हामीले त,
जेसुकै होस्,
यही ठाउँमा ल्याएर मार्नु हामीलाई उयो छ क्या, हाम्रो हातमा दियो भने नि जुन ठाउँमा
जेसुकै होस्
आफ्नै माइती आफ्नै बाउमा किन नहोस् हो,
नानीलाई गरेछ नि त्यही ठाउँमा
जोसुकै होस् न,
मतलब भएन, हान्ने चाहिँ हो।
तपाईँलाई लाग्दैन त्यसलाई चट्टै मारेपछि त्यो चाँडै मुक्ति पाउँछ भन्ने?
चट्टै मार्ने त्यसलाई पनि तडपाई तडपाई मार्ने हो, त्यसलाई पनि
तडपाइ तडपाइ हामीलाई कसरी
कुन तरिकाले मार्ने भन्नुहुन्छ तपाईँहरू?
तडपाई तडपाई, तडपाई तडपाई मार्ने
कसरी
मार्ने मार्ने,
त्यसलाई पनि।
नानीलाई कसरी गरेछ त्यस्तै तरिकाले
त्यो नानीलाई कस्तो भयो होला,
त्यसलाई पनि त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि चिरा
कसरी तडपाउने,
3-3 जना भएर कसरी त्यसलाई गरेछ, हामी
त्यो नानीलाई कसरी तडपायो होला, त्यसको
कसरी तडपाउने
सबै ग्रुपिङ भएर त्यसरी गर्ने त्यसलाई।
लिङ्ग सिङ्ग काटेर त्यसलाई चिरा चिरा पारेर त्यसलाई खोर्सानी खोर्सानी दलेर त्यसलाई पनि झाडीमा लगेर फ्यालिदिने हो।
पनि होइन, पहिले यता यता काटिदिनुपर्छ कि, अनि बिचमा चिर्नुपर्छ। नानीको कस्तो अवस्था चिरेको छ हो, ब्लडै ब्लड, त्यसलाई पनि चिर्ने भयो भयो हजुर भनेर हामीलाई पाप लाग्यो पनि लागोस्, किनभने त्यो सानो शिशु बच्चालाई त्यसो गर्ने हो, त्यसलाई पनि यसरी नै चिर्नुपर्छ।
नानीलाई
चिरेपछि अनि मर्छ बच्चालाई ढुक्क हुन्छ।
कस्तो मन आँट भएको मान्छे मार्छ।
अनि
त्यो तपाईँहरूलाई के लाग्छ, जस्तै उनीहरूले त यौन सन्तुष्टि पाएपछि त्यो बच्चालाई छोडिदिनुपर्छ नि, आखिर उसको त्यस्तो संवेदनशील अङ्गमा चिर्नु काट्नु चाहिँ आखिर त्यो चाहिँ उनीहरूले के को आनन्दको लागि जस्तो लाग्छ भन्नु त?
सम्झिँदा पनि जिरिङ जिरिङ हुन्छ।
के चाहिँ सन्तुष्टि पायो त्यो सानो बच्चाबाट?
त्यो बच्चालाई के चाहिँ हुनु, त्यो बच्चासँग के हुनु हौ?
सन्तुष्टि नपाएर चाहिँ गरे होला नि, त्यो काट्ने मार्ने गरे होला नि बच्चाहरू।
मलाई लाग्छ त्यो तिनीहरूले त्यस्तो गरिसकेर त्यो बच्चालाई नि मरो भनेर फ्यालिदिएको होला क्या, त्यो बच्चा मरो नै भनेर फ्यालिदिएको। धन्न उसको दिदीले जाँदाखेरि धन्न रुइराखेको छ त्यो बच्चा,
मुखमा होइन, मुखमा उयो फालिदिएको
एक वचन चाहिँ
ढोक्रो पनि
थियो,
रुयो
हस्पिटल
मुखमा के?
फुल फालिदिएको थियो अरे त्यो अनुहारमा
बोजो हालिदिएको छ क्या मुखमा चाहिँ कराउँछ भनेर।
बनाउने झार हुन्छ नि झार, हो यस्तो मुखैभरि फाटिदिएर त्यस्तो अवस्थामा
ओ भगवान्, मुखमा
हालेर फालिदिएको।
भेटाएको।
त्यही पनि त्यो मुख त्यो भित्रबाट पनि उसले रुन अलिअलि सक्यो।
रुको भगवान्,
त्यो भगवान्ले देखाइदिएको नि।
नभए कसरी थाहा पाउनु यो, नभए यो केस
थाहा नै हुँदैन थियो नि त, घारीमा कसले हेर्ने र वास्तै हुँदैन त, कति दिनमा कुहेर भेटिन्थ्यो होला।
गन्ध आएपछि मात्रै थाहा हुन्थ्यो होइन।
अन्त
गन्ध आएपछि मात्र थाहा हुन्छ।
थाहा हुन्थ्यो नि।
तर यस्तो भन्छ नि त, जो अपराधीले जेसुकै अपराध गरे तापनि जति नै भाग्न लुक्न खोजे पनि केही न केही एभिडेन्स छोडेको हुन्छ भन्थ्यो होइन।
हजुर
पक्कै पनि त्यो कैँचीहरू, ढुङ्गाहरू, अनि जस्तै भगवान्ले पनि त हेरिरहेको हुन्छ होइन।
भेटायो।
जस्तै अब त्यो उसको दिदी खोज्दै जाँदाखेरि त्यहाँ त्यो बच्चाको मुखै बन्द गरिदिएको होइन त, मारेरै छोडेको उनीहरूको मतलबमा त।
एकै आवाज निक्ल्यो धेरै पनि होइन।
तर पनि होइन त्यो दैविक शक्ति अथवा के को कारणले त्यो बच्चाले
मारेरै छोडेको उनीहरूले, मारेरै छोडेको।
बोकेर ल्याएर हामीले अब बच्यामा गएर यसो हस्पिटलमा केही हुन्छ कि बा निको हुन्छ, अब त्यो हेर्नेतिर हामीले लागेन बलात्कार गरे जस्तो देख्यौँ। अनि हेऱ्यौँ लगेर अब
ए भनेपछि त्यो बच्चा देख्नु मात्रै बलात्कार गरे जस्तो लाग्यो तपाईँहरूलाई?
लाग्यो लाग्यो हेर्दै,
ओहो, कसरी के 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 थियो अलिकति बताइदिनुहोस् त।
किनकि अब त्यसको नाङ्गो शरीर, अब त्यतिको बित्तिकै त के के भइहाल्छ नि, त्यो मैले सबैलाई भन्ने कुरो हुँदैन होइन।
ओ हजुर,
अब त्यसको टाङडुङ भइसकेको देखिहालेको थियो।
त्यस्तो है।
अनि त्यतिको देखेपछि अनि उता अट्टो सट्टो खोजी मऱ्यौँ। पछि लाँदाखेरि उतै उतै पुलिसहरूले गर्नुभयो, त्यति हो। त्यहाँदेखि सघाएँ।
तपाईँले पनि खोज्न सघाउनु भयो होला। तपाईँले चाहिँ कता कता खोज्नु भयो त्यो खोज्नुहोस् न?
म चाहिँ यता पूर्व गएँ, मेरो सिरा उत्तर जानुभयो, उताको दिदी दक्षिण जानुभयो, आमा छोरी पश्चिम गएँ।
खोलातिर।
पश्चिम खोलातिर साँझको 6 बजेको थियो होइन, कटेको।
6 बजेर कटेको थियो होला। जस्तो हामीले नानी उनीहरूले बोकेर ल्याउँदाखेरि झिमिक्क मान्छे देखिने भएको थिएन।
ए त्यस्तो थियो नि। जस्तै यो बाटो चाहिँ निकै मान्छे हिँड्ने खालको पनि देखिँदैन, तर कसरी चाहिँ त्यो बच्चालाई चाहिँ त्यस्तो झाडीमा लग्यो होला जस्तो लाग्छ, किनभने आमासँगै छोडेको रहेछ नि त बच्चालाई।
त्यस आमासँगै त्यहाँ अब भरेङमा बसेको, अब हामीले पनि हेर्ने कुरा आउँदैन, आमासँग बसेको नानी। अनि कतिखेर अब यता बाटोमा पनि त्यस्तो ट्यापेहरू हिँडेको अहिलेसम्म त देखेको थिएन। त्यही अब कतिखेर लगो के गरौँ, नानी कताबाट गयो त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा भएन।
भनेपछि जुन अहिले यहाँ आरोपित भनेर चाहिँ अनुसन्धानका लागि 2जना पुरुषहरू समातिएको छ भनेर अहिले उनीहरूलाई प्रहरीले जानकारी दिनुभएको छ होइन। उहाँ त्यो व्यक्तिहरू अर्थात् अरू बेला पनि यो ठाउँमा त्यसरी पुरुषहरू युवाहरू हिँड्थे?
अब हामी यहाँ आएर बसेको नयाँ नयाँ ठाउँ हो, उनीहरूलाई पनि नयाँ ठाउँ, हामी पनि नयाँ ठाउँ। यो गाउँको हामी कोही हतपत्त यो दुई घरभन्दा उता चिनिनौँ, दुई तिन घरभन्दा त्यो उता पर पर केही पनि चिन्दिनौँ। अब त्यही भएर त्यो को हो ट्यापे, को हो कस्तो हो हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन।
तपाईँले हस्पिटलसम्म लान सघाउनु भयो त्यो बच्चालाई?
मैले त सघाइनँ, म त कमजोरी बिरामी पनि छु, म हिँड्न सक्दिनँ, म उता बाटोसम्म सघाएँ।
ए जस्तै तपाईँले त्यो उहाँहरूको जस्तै परिवारले त्यो बच्चालाई चाहिँ उहाँ त्यो घटना भएको ठाउँदेखि
अरू अरू छिमेकीहरूले लानुभयो पऱ्यो पछ्या।
यो घरसम्म ल्याउँदाखेरि तपाईँले नजिकबाट निहाल्नुभयो बच्चाको अवस्था। बच्चाको अवस्था नलजाइकन बताइदिनुहोस् न, कहाँ कहाँ चोटपटक थियो, कस्तो थियो?
अब त्यो हामीले कहीँ हेऱ्यौँ, उसको सु गर्ने ठाउँमा खुनहरू चुहिराखेको थियो, त्यति मात्रै। अरू मैले चाहिँ यता उसका टाउको साउकोमा चोट लागेको ओरेको त्यो त थाहा पाइनँ। म हस्पिटलमा चाहिँ त्यसो भन्थेँ, हस्पिटल टाउकोहरूमा कता कता चोट थियो अरे भन्यो। यहाँ त अरूलाई त त्यो टाउकोतिर चोट कता ढाडतिर हेर्ने कुरै भएन, नानी समाते लिएर हिँडिहाल्यो।
ओ my God. त्यो तपाईँ त्यो जस्तै त्यो बच्चालाई चाहिँ भेटेपछि त्यो बच्चाको चाहिँ संवेदनशील अङ्गबाट होइन चाहिँ एकदमै ब्लडहरू बगेपछि तपाईँहरूले शङ्का गरिहाल्नुभयो यो रेपै हो भनेर?
रेपै हो भन्ने त्यति।
नानी हराएको कति बेरमा भेटाउनु
है, त्यो पनि हामीलाई यकिन भएन कति।
त्यो त यति भनेर थाहा नै भएन।
जस्तो नानी हराएको कति बेला हो?
नानी हराएको यति बेला भन्ने थाहा नै छैन क्या।
अँ
त्यो चाहिँ 6 बजेर भेटाउनु भएको अरे क्या त्यस्तो
6 बजेको
अँ अँ
अवस्थामा चाहिँ। हामीले चाहिँ फेरि हिजो त्यो देखिन पनि क्या, त्यो बेला चाहिँ देखिन अस्तिको दिन चाहिँ जुन हिजो चाहिँ देख्यौँ हामीले बच्चा। अब हामी त्यहाँ जलाउने ठाउँमा गयौँ नि त बेलुकाखेरि। अब हामी दिनभरि पनि हिजो वहीँ बसेको थियौँ होइन, बिहानदेखि बेलुकैसम्म त्यहीँ 6 बजीसम्म त्यहीँ 5 बजीसम्म बसेको। अनि आएर हामी त्यहाँ खोलामा गयौँ, त्यो सद्गल गर्ने ठाउँमा, अब जलाउने ठाउँमा गयौँ। अनि बच्चालाई खोलिदिनु भयो उसको बाबाले, हेऱ्यौँ होइन। बच्चा यस्तो चाहिँ हेरि नसक्नु अवस्थामा थियो क्या बच्चा, यतैबाट हानेको छ यतैबाट हानेको छ बच्चालाई होइन।
के
अनि निलै निल छ पुरै बच्चाको यस्तो छ क्या, ब्लडिङ एकदम ब्लडिङ भइरहेछ क्या, सबै ब्लडिङ भइरहेछ पुरै
सायद त्यो सु गर्ने ठाउँ पनि काटिदिएछ
सुवर्ण पनि काटेको?
बच्चाको।
काट फोटो हेर्नु न तपाईँहरू, यस्तो चिरिदिएको छ यसरी क्या,
बोल्दा पनि कस्तो हुन्छ क्या, जिरिङ्ग हुन्छ क्या,
के त्यो चाहिँ केले जस्तो लाग्छ? छुरीले जस्तो लाग्छ कि?
छुरी कैँचीकै होला।
त्यस्तो छ क्या त्यो बच्चाको।
ओहो,
तर म भन्छु हिजो पुलिस चौकीमा जति पनि त्यो महिला समूहको मान्छेहरू हुनुहुन्थ्यो नि, तर हिजो निकै कराउनु भयो, उचालिनु भयो, सबै उयो गर्नुभयो होइन।
निकै कराए तर
तर आज चाहिँ कहाँ जानुभयो क्या उहाँहरू चाहिँ?
आज सेलायो तिनीहरू, सेलायो आज,
आज सेलाउनु भयो
आज चाहिँ सेलाउनु भयो क्या उहाँहरू चाहिँ, सेलाउनु भयो।
सेलायो आज। हिजो चाहिँ कुटुम्बमा मामला गरे तर हिजो कुरा हिजै सक्यो भने जस्तै छैन आज न
जस्तो। अनि अपराधी त समाइसकेको छ नि त प्रहरीले, त्यही भएर चुप लाग्नु भएको हो।
समय सक्नु भएको छ।
अपराधी त समायो होइन, तर त्यो पनि हो कि होइन भनेर पुरा प्रमाण चाहिँ छैन क्या, त्यो चाहिँ थाहा छैन हामीलाई।
तर हो होइन, अब
भनेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ, यो अपराधी शङ्कास्पद त्यत्तिकै
आज थाहा हुन्छ।
शङ्कास्पद चाहिँ हो होइन,
उनीहरूले उयो राखेको मात्र हो कि डमी जस्तो?
शङ्कास्पद भएर चाहिँ राखेको हो हुन चाहिँ, तर त्यो हो कि होइन, यो हो नै हो यो होइन नै भन्नु चाहिँ उहाँले हामीलाई त्यो पनि थाहा छैन क्या फेरि।
सुन्नु न, जस्तै तपाईँहरू घाँस दाउरा गरिरहनुहुन्छ, अलिअलि झाडीसाडी पनि रहेछ होइन, अब त्यो 1.5 वर्षको बालिकामाथि त त्यस्तो गर्छ भने तपाईँहरू सुरक्षित महसुस गर्नुहुन्छ अब?
हजुर त्यही त, हामी आफै ठुलो मान्छे नै सुरक्षित छैन, त्यो बच्चा होइन 21 महिनाको बच्चा त सुरक्षित भएन भने हामी त अब काम गरिरहनुपर्छ, हिँड्नुपर्छ होइन, घाँस दाउरा गरिरहनुपर्छ, हामी नै सुरक्षित भएनौँ क्या अहिले चाहिँ
गर्दिनँ न हामी
जस्तो त्यो हत्यारा जो करणी गर्ने बलात्कारीहरू छन् नि, तिनीहरू चाहिँ तल लसिनारो कता डाङ्गीहाट कताको अरे भन्दैछ,
त्यस्तो। हजुर हजुर होइन होइन, यो हाम्रो
होइन नि, यो ठडिया
ठडियाको अरे
ठडियाको
खडिया चोक भन्छ क्या त्यो चाहिँ,
एउटा हो,
त्यहाँदेखि यहाँसम्म आउँदा कसरी देखेन?
तिनीहरू गाँजा खान आउँथे,
गाँजा सुई हान्नेहरू रहेछ
ए
गाँजा
क्या तिनीहरू।
ए गाँजा सुइहाल्ने
सुई खाने
अब डुली हिँड्छ नि खोला खोला यता कता कता।
त्यो केटाहरू नै फटा केटाहरू हो, फटा केटाहरू नै हो, त्यस्तै 20-21 वर्ष त्यस्तै त्यस्तैको केटाहरू हो,
भनेपछि फटाफटा केटाहरू रहेछ होइन? उमेरमा उनीहरू कस्तो खालको?
त्यो
त्यो अब
त्यस्तै हो, टिनेजको
कैँचीहरू पनि भेट्नुभएको
भन्नमा आएको छ एउटै
केटाहरू हो।
छ अरे भन्दै हुन्थ्यो।
होइन तिनजना भएर यसो गरेछ भन्नमा आएको।
एकदम टिनेजको केटाहरू हो क्या तिनीहरू चाहिँ।
तिनजना अझै?
तिनजना भयो।
भनेपछि सामूहिक
भगवान्,
त्यो हिजो चाहिँ के अरे डक्टरको भनेअनुसार 3जनाले त्यस्तो गरेछ बच्चालाई भन्ने भएको थियो होइन।
बलात्कार भनौँ न।
फेरि अहिले 2जना भन्नुहुन्छ के हो के हो क्या यो कुरा चाहिँ फेरि क्लियर आएको छैन।
ए डक्टरको कुरो पनि क्लियर आएको छैन,
पुलिस
अब
क्लियर आएको छैन।
आउनु न
आज चाहिँ त्यो पोस्टमार्टमको रिपोर्ट आउँछ नि त।
डक्टरलाई पनि कसरी थाहा हुन्छ र हुन
थाहा भए त भन्छ।
पोस्टमार्टम पनि के रिपोर्ट पनि आएको छैन अरे।
ठिक छ ठिक छ। जस्तै डक्टरले तिनजना भनेर गेस गरे तापनि, त्यो बच्चाको अवस्था देखेर उसले गेस गरे तापनि होइन, यति बेला चाहिँ दुईजना भनेर
त्यो बच्चाको यस्तो अवस्था छ भन्न पनि कस्तो भएर हात खुट्टै कामेर आउँछ त्यस्तो थियो क्या हिजो हामीले देख्दाखेरि त्यो बच्चा।
भन्नु न, सुरुदेखि बताइदिनु, भन्नु बोल्नु भन्नु
मैले त लास हेर्नु सकिनँ है दिदी, मैले त हेरिनँ होइन, अब म हेर्नै सकिनँ क्या त्यो लासलाई नै।
त भने
भिडियो पनि छ देखाइदिन्छु, भिडियो गरेको थियो होइन,
होइन, बताइदिनु, अलिकति आँट गरेर बताइदिनु, राम्रो हुन्छ क्या।
भन्दैन।
भनिदिनु न, कसले हेर्नु?
हेर्नु भएको होला नि तपाईँले
अब टाउकामा हानेको अरे, यस्तोमा चल्नेतिर हानेको अरे भन्थे।
अब अहिले त्यो मोबाइलमा फोटो हेर्दाखेरि चाहिँ होइन,
अब राति भइसक्यो थियो, हामीले नै त्यस्तो उयो नै गरेर क्लियरै गरेर हेर्नु छैन।
सुन्नु न, भनेपछि त्यो बच्चालाई चाहिँ टाउकोमा ढुङ्गाले पनि किच्याएको
ढुङ्गाले पनि हानेछ।
त्यस्तोमा यस्तो खप्पै छ नि,
त्यो नानीको अवस्था हेर्दा चाहिँ त्यस्तै थियो, यता
होइन,
खप्पै
पनि फुलेको यता पनि फुलेको।
पुलिसहरूले कसले त अब ढुङ्गा र कैँची पनि त लिएर जानुभयो भन्ने कुरा आयो नि त।
हो घटनास्थलबाट।
अनि वहाँनिर पुलिसले त
भेटाउनु भयो अरे हिजो बेलुकाको कुरो है त्यो चाहिँ।
साइकल हिजो भेट्नु भयो अरे,
साइकल अनि त्यो कैँची दुईटा ढुङ्गा भेटाउनु भयो भनेर उहाँनिर लानुभएको छ त।
जस्तै अब हामी त्यहाँ नानीलाई जलाउने क्रममा यताबाट जाँदै थियौँ होइन, त्यहाँनिर 4-5 जना हुनुहुन्थ्यो। त्यो घटनास्थल अलिकति परतिर, अनि ढुङ्गा र कैँची भेटाउनु भरे ब्लड लागेको थियो अरे क्या त्यसमा चाहिँ,
दाजुले नै हिजो सही पनि गर्नुभएको अरे भन्नु।
हजुर,
त्यस्तो कुरा गर्नु हुँदै थियो होइन। अनि हामी चाहिँ ए होला भनेर अनि उँधो नानीलाई जलाउने ठाउँमा गइहाल्यौँ क्या हामी चाहिँ सिधै कुद्दै कुद्दै। अब रातको बेला राति भइसकेको थियो, सोधी खोजी कुर्ने बेला पनि भएन।
जस्तो तपाईँले देख्दा चाहिँ एकदमै बच्चाको कैँचीले होइन उसको
बच्चाको यस्तो यस्तोमा चोट लागेको थियो क्या, टाउकोहरूमा पुरै निलै थियो क्या बच्चाहरू।
टाउकोमा सुन्निएको थियो।
अनि पुरै नि, अनि पुरै
नानी त सुन्नेकै थियो नि,
शरीरहरूमा चाहिँ त्यो नङ्ग्राको उयोहरू
नङ्ग्रा त अब यस्तोमा पनि थियो हो।
नङ्ग्रा अनुहारहरूतिर होइन, अनुहारहरूतिर
अनि यो टाउको भागमा भन्नुहुन्छ नि यो खप्पै र तल शरीरलाई अब हेरि नसक्नु नानीलाई बिचरा त्यस्तो गरेर चाहिँ त्यसलाई त अब
जस्तो त्यहाँनिर एकजना छिमेकीले पनि गाई सार्दै हुनुहुन्थ्यो अरे, उहाँले केही सुन्नु भएन तपाईँहरूले सोध्नुभयो कि
त्यो हामीले त्यति सोधेनौँ।
यो गाउँको मान्छेहरू नि एकअर्कालाई वास्ता गर्ने खालकै छैन कि।
बेलुका त भइसकेको थियो, कसरी सुन्नु र?
र पनि एउटा बच्चाको
उहाँले कुनै
ए त्यो
त सुनिन्छ नि,
केटाहरू युवकहरू भागेको देख्नुभयो भएन भन्ने कुरा कुनै अनुसन्धानहरू?
त्यहाँदेखि उसले भनेको अरे मेरो बहिनी यस्तो भएको छ भनेर भन्दा नि नआएको अरे क्या।
त्यसो भन्दा पनि नआएको त्यो मान्छे है।
होइन बुझ्ने,
ऊ चाहिँ उसकै दिदीले भनेको त्यो चाहिँ हामीलाई।
उसलाई पनि यहाँ उभिएर
यो वास्ता गर्दैन कि यता जेसुकै हो, न त यस्तो वास्ता गर्नु भए मान्छे आवाज उठाउँदैन थियो भन्नु त, चुप्पो लाएर घरमा बस्थ्यो।
हो हो, भनेपछि यत्रो घटना हुँदा पनि एउटा 18 महिने बालिकालाई तिन तिनजना अर्थात् सामूहिक बलात्कारपछि पनि उसको गोप्य अङ्ग काटिएको छ, चिरिएको छ, ढुङ्गाले चाहिँ किच्याइ किच्याइ मार्नु खोजेको छ र पनि यहाँका स्थानीयहरूलाई
आनन्द ल। खै त अहिले आयो त यहाँ नयाँ रुममा आएको छ नि, नयाँ आवाज उठाउन गएको छ नि,
कोही छैन। हिजो चौकीमा सबैजना उफ्रिरहेको थियो, तर त्यो दिदीहरू आज कहाँ जानुभयो त? आज एकजना पनि यो घरमा आउनु भएको छैन क्या अहिलेसम्म,
कोही आएको छैन,
सान्त्वना दिनसम्म आएका छन्।
कोही आउनु भएको छैन अहिलेसम्म।
कोही छैन छैन।
अहिले हामी चाहिँ अनि अब घाँस काट्नुको क्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ हो।
एकदम लाचार के यो,
मैले भने जाउँ न हौ केटी हो, अब यस्तो छ अवस्था, अब हामीले नहेरेर कसले हेर्छ र भन्ने भयौँ होइन। अब यसलाई अब के गर्ने त, अब यत्तिकै त राख्नु त भएन, भोलि गएर हाम्रो पनि छोराछोरी छ हो, अब हामी पनि एक्लै दुक्लै हिँड्नुपर्छ, हामीलाई त गाह्रो हुन्छ।
हामीलाई पनि पर्छ।
अब त्यसलाई त्यो मान्छेलाई भेट्ने बित्तिकै मार्ने हो बरु, फाँसी होइन, जसरी तडपाएको छ त्यसै गरेर काट
तपाईँहरूको
त्यसरी मार्ने हो, त्यसलाई पनि काटी काटी मार्ने हो।
काटेर पिस पिस पार्नुपर्छ।
तर के गर्नु, पुलिस
हामी त मार्ने हो, हामी तिनजना
ताकि भोलिको दिनमा
प्रशासनले दिँदैन,
चारजना त जाने हो।
अरूलाई नपरोस् क्या, सम्झोस्।
कानुनले पनि दिँदैन नि होइन,
कानुनले दिँदैन, उनीहरूको हातमा परेपछि हामीलाई दिन्छ त?
दियोस् नदेखोस् पुलिस प्रशासन कोही देखिँदैन, हानोस् पुलिसको कुटाइ खाने, तर
दिँदैन।
बरु कानुन हातमा लिने।
हामी छोड्नेवाला छैनौँ।
लिने। हिजो पनि त्यही कुरो भएको हो, हिजो पनि त्यही कुरो भएको हो।
जस्तो त्यो बाहेक अरू पनि युवकहरू आउँछ नि त यहाँनिर।
यहाँ त वास्तवमा भन्नुपर्दा के नआउनु दाजु, यहाँनिर यो बाटोमा अब खोला दुनियाँ काम गर्ने केटाहरू छ, गाउँदडिया भित्री नै आउँछ होला होइन।
आउने जाने त भइरहेको छ, आउने जाने त भइरहेको छ,
अब यही हो भन्न त सकिँदैन अर्कालाई,
तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरूलाई अथवा यहाँको सरकारवालाहरूलाई के कुरा राख्नुभयो यहाँनिर यस्तो यस्तो मान्छेहरू आउँदो रहेछ भनेर?
अब
थाहा त हुन्छ, वास्तै गर्नुहुन्न होला नि।
उहाँहरूलाई त थाहा छ, थाहा छ उहाँहरूलाई पनि, अब
अब
के थाहा नहुनु भइहाल्छ नि,
भनेपछि त्यो जुन यो एउटा 18
सबैलाई थाहा भइहाल्छ।
त्यो
महिने बच्चालाई चाहिँ तर्पाई तर्पाई मारेको छ होइन सामूहिक बलात्कारपछि, त्यो युवाले चाहिँ प्रहरी प्रशासनबाट दिएको जुन सजाय हामीलाई तपाईँहरूलाई मान्य छैन, हामीलाई दिनुपर्छ।
हामीलाई मान्य छैन, छैन मान्य भनेको हामीले चाहिँ।
तपाईँहरूलाई मान्य छैन, हामीले सजाय दिन्छौँ भन्नुहुन्छ।
हामी नै सजाइदिने,
हामी आफै सजाय, हामी जनताले सजाइदिन्छौँ आफै, हामी मिलेर भनेको क्या।
ताकि भोलिको दिनमा नहोस् न यस्तो। कति भइरहेछ, बढ्दै आइरहेछ होइन। कानुनले के गरेछ भन्नु त?
जस्तो अझै पनि यहाँनिर युवक त्यस्तो फटा युवकहरू आउँछन्, तपाईँहरू महिलाहरू यहाँको महिलाहरू
जेल राख्छन्, भात खुवाउँछन्, पोसाउँछन्।
धेरै छन्, धेरै छन् दाजु,
सुरक्षित छैन नि त,
छैन छैन।
धेरै छन्।
धेरै छन्।
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? अब सुरक्षित हुनु
यो चाहिँ अब यस्तो यहाँ सुन्नु, अलिकति त अब यो अलिकति पुलिस प्रशासनले पनि अलिकति कडा होइन, उनीहरूको ड्युटी हो गर्छन् नगर्ने होइन, तर पनि अलिकति आएर बेलुकाको साँझमा हुन्छ कि बिहानको साँझमा खान्छन् नि त गाँजा गोटी खानेले त होइन, त्यो चाहिँ गर्नुभएको छ नभएको त छैन भन्दिनँ, तर पनि अलिकति कडाभन्दा कडा चाहिँ गर्नुपर्छ।
त्यो बेला चाहिँ गस्त, तर सुरक्षाको हिसाबले त दिनमा पनि यहाँ त डेन्जरै हो नि त।
किन डेन्जरै हो नि, हामी त एक्लै यो बाटो त पुरा हामी हिँड्ने त
अब
यो बाटो हामी
कहिले पनि छैनौँ,
दिउँसै नानीलाई लिएर रेप गर्ने भनेपछि त कस्तो भन्नु
हिँड्दै हिँड्दैनौँ क्या, डरै लाग्छ हिँड्नलाई, हामी हिँड्दै हिँड्दैनौँ,
हामी हिँड्दिनौँ।
नि,
हामी हिँड्दै हिँड्दैनौँ यो बाटो, यहाँसम्म त हामी आइपुग्दैनौँ।
भनेपछि तपाईँहरू आफै सुरक्षा, अब म हामीमै सुरक्षा कसरी छ?
आफूलाई सुरक्षा महसुस छैन, हामीलाई नै छैन, अनि
छैन तपाईँहरूलाई जति
कुन बेला के हुन्छ थाहा छैन।
आफैलाई नै थाहा छैन।
अब कस्तो भने अब अहिले हामी यति बोल्यौँ नि, कति मान्छेको नजरमा टार्गेट पनि भइरहेको हुन्छ है, हो कि होइन भन्नुहोस् त, भइरहेको छ नि। तर म चाहिँ टार्गेट जेसुकै होस्, मलाई अन्यायको विरुद्धमा म लड्छु, म
अन्यायको विरुद्धमा आवाज
आवाज उठाउने
आवाज उठाउँछु, चाहे पछाडिबाट हान्यो भने देखिँदैन, अगाडिबाट आयो भने चाहिँ एक दुईजना चाहिँ म चाहिँ छोड्नेवाला चाहिँ छुइनँ।
हान्ने, हान्यो भने थाप्ने हो, हान्ने पनि हो आफूले पनि। हामी त हिजोदेखि त्यही भनेको,
त्यही हो, त्यही भनिरहेको छौँ।
भनेपछि यो बलात्कारीले जसरी बच्चालाई
जसरी भने बच्चालाई गरेको छ त्यसरी नै गर्ने, त्यसरी नै गर्ने,
तर्पाई तर्पाई मार्छ, त्यसै गरी त्यसलाई पनि तर्पाई तर्पाई मार्ने र पुलिस प्रशासन
पुरै गाउँ घुमाउने हो, गाउँ
अनि काटी नै दिनु त्यसलाई
नदिएर हुँदैन,
घुमाउने हो, जहाँ नानीलाई मारेको छ त्यही त्यसलाई त्यस्तो गर्ने हो।
के तपाईँहरूलाई यस्तो लाग्दैन?
जसरी नानीलाई तर्पाएको छ
हुँदैन होइन, गर्नुपर्छ। पुलिस प्रशासनमा गएर हामीलाई निकालिदिनुपर्छ। हामीलाई हिजो त्यहाँ कसरी आवाज उठाउँछ निकाल्नु पर्छ भन्ने हाम्रा साथीभाइहरू छन् नि, भोलि गएर अब हामी मात्रै यति उफ्रेर मात्रै त भएन, जति त्यहाँ बोलेको छ त्यतिजनालाई भेला पारेर अब आज मतलब त्यो के अरे पोस्टमार्टमको रिपोर्ट हो त्यसको रिपोर्ट आउँछ अरे भनेर भनेको छ होइन।
पोस्टमार्टम।
अब त्यो अनुसारले अब हो होइन, त्यत्तिकै गएर हामीले उफ्रिनु नि त भएन होइन। अब हेर्दै जाउँ, तर हामीले चाहिँ आवाज उठाइराख्नुपर्छ, गइराख्नुपर्छ, नभए त हाम्रो यहाँ केयरै हुँदैन नि।
केही न केही हो डिसमिस
अनि तपाईँहरूलाई यस्तो लाग्दैन जस्तै जति नै तपाईँहरूले चाहिँ होइन आवाज उठाए पनि, जति नै रिपोर्टरहरूले यस्ता समाचारहरू बाहिर सम्प्रेषण गरे तापनि यो चाहिँ कानुन बलियो नभएर यस्तो घटना घटेको जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यत्तिकै डिसमिस हुन्छ।
तर कानुन त कसरी बलियो हुन्छ, बलियै छैन नि देशमा कानुन।
कानुन त फितलो भएर हो त।
छैन।
कानुन चाहिँ के भइदियो यस्तो बलात्कारीलाई चाहिँ
अमेरिका भइसक्यो अब।
त्यो काम बिगाएर त्यसलाई जेलमा लगेर थुनिदिने, त्यसलाई मासु भएर टन्न खान्छ, भोलि त्यो मासु भएर आउँछ अर्कोतिर गर्छ होइन। एउटा गरिदिनु नि त एकदम कडा, त्यो केलाई कि त त्यसलाई फाँसी नै दिनु पर्यो, कि त चट्टै मारिदिनु
फाँसी कि फाँसी होस्।
बलात्कार गरेर त फाँसी नै दिनुपर्ने हो वास्तवमा
पर्यो होइन।
अब घटना घटिसक्यो होइन, अब उपरान्त अरू चेली बेटीहरू चाहिँ यसरी शिकार नहोस् होइन,
मैले जान्दा चाहिँ
नहोस्,
अपराधीको शिकार नहोस् भन्नुको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ? यो भिडियोबाट, यो च्यानलहरू मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ?
जस्तै आमाहरूले पनि बच्चाको अलिक केयर गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त लाग्छ,
लाग्छ।
लाग्छ। फर्स्ट अफ अल त आमाले अलिकति बच्चाको केयर गर्नुपर्छ होइन, तर अब कस्तो हुन्छ भने अब गाउँघरमा हामी पनि अब
अब फेरि पनि यहाँ घटना नघट्ला भन्न सकिँदैन होइन,
सकिँदैन, तर
सकिँदैन।
फेरि पनि धेरै छन् त्यस्ता अपराधीहरू
अब
छन्, धेरै छन्, धेरै छन्, खुल्ला घुमिरहेछन्।
खुल्ला घुमिरहेको छन्। त्यसको लागि चाहिँ सुरक्षाको लागि महिला चेलीबेटीहरूलाई कस्तो खालको चाहिँ यहाँनिर सन्देश दिनुपर्ने हुन्छ नि, यहाँको सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ, प्रहरीहरूलाई, यहाँको वडाध्यक्ष, यहाँको जनप्रतिनिधिहरूलाई?
अब के भन्नु, पहिले त अब आमाले नै केयर गर्नुपर्ने हुन्छ आफ्नो बच्चालाई होइन। अब यता अब कस्तो भने अब यहाँको एउटा।